सम्पूर्ण उपस्थित साथीहरूमा हार्दिक अभिवादन। पार्टी स्थापना दिवसको सन्दर्भमा पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, वरिष्ठ नेताहरू लगायत सम्पूर्ण सचिवालयका सदस्य साथीहरू, माननीय मन्त्रीज्यूहरू, स्थायी कमिटीका सदस्यज्यूहरू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न जिम्मेवारी विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका, विभिन्न पेसा व्यवसायमा रहेर काम गरिरहनुभएका सम्पूर्ण कमरेडहरू, साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष खुसीको दिन हो। नेपालको कम्युनिस्ट आन्दोलनले आज आफ्ना सङ्गठित अभियानका 70 वर्षहरू, गौरवपूर्ण 70 वर्षहरू, सफलताका 70 वर्षहरू पार गरेको छ। आजबाट कम्युनिस्ट पार्टी 71 वर्षमा पुगेको छ, प्रवेश गरेको छ। यो क्षण नेपालका कम्युनिस्टहरूका लागि, वामपन्थीहरूका लागि मात्रै होइन, सिँगै देशका लागि खुसीको क्षण हो। यही पार्टी हो जसले राष्ट्रियताको रक्षा गरेको छ र राष्ट्रियताको आन्दोलनलाई एउटा सही ठिक उचाइमा पुर्याएको छ। यही आन्दोलन हो, यही पार्टी हो जसले लोकतन्त्रको निम्ति बलिदानपूर्ण सङ्घर्ष गरेको छ र लोकतन्त्रलाई वास्तविक अर्थको लोकतन्त्रको रूपमा अगाडि बढाएको छ र निरङ्कुश तन्त्रलाई फालेर, सामन्ती तन्त्रलाई फालेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याएको छ। यही पार्टी हो जसले सामाजिक न्याय र समानताको प्रश्न सुरुदेखि उठायो, त्यसका निम्ति सङ्घर्ष गर्यो र आज सामाजिक न्याय र समानताको बाटोमा हामी यस ठाउँमा आइपुगेका छौँ। यही पार्टी हो जसले राजनीतिक अधिकारका निम्ति सङ्घर्ष गर्यो र राजनीतिक अधिकार मात्रै होइन, सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारका समेत प्रश्नहरू उठायो र यहाँसम्म आइपुगेको छ। देशको आकांक्षा सुदृढ राष्ट्र, व्यवहारिक र सक्रिय लोकतन्त्र, वास्तविक लोकतन्त्र, सामाजिक न्याय सहितको विकास र समृद्धि र राष्ट्रिय गौरवको उत्थान, हाम्रा संस्कृतिहरूको संरक्षण र उत्थान, ती कुराहरू गरेको छ। लामो समयदेखिको नेपाली जनताको आकांक्षा स्थिरता र स्थायित्व, बहुमतको सरकार, स्पष्ट दृष्टिकोणसहित देश कता जाने त्यसको खाका त्यो चाहिएको, त्यो कुरा यस पार्टीले दिएको छ। त्यसकारण यस पार्टीको 70औं वार्षिकोत्सव यो स्थायित्वको, सफलताको, लोकतन्त्रको, राष्ट्रियताको आजको जुन सुदृढ स्थितिमा पुगेको छ त्यसको ती गौरवहरूको एउटा प्रतिबिम्ब हो। त्यसकारण यो सिँगै देशको खुसीको क्षण हो। म सिँगै देशका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यस अवसरमा बधाई भन्न चाहन्छु र सबै कमरेडहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। यत्तिकै यो आन्दोलन यहाँ पुगेको होइन। यस पार्टीले आफ्नो स्थापना कालसँगै अघि मैले भनेका थुप्रै कुराहरू अगाडि बढायो। यसले तत्कालै राणाशाही विरोधी आन्दोलन, त्यसमा सक्रिय सहभागिता जनायो। त्यसको अन्त्य ठिक ढङ्गले हुन सकेन, जनताका आकांक्षा राष्ट्रको आवश्यकता अनुसार हुन सकेन, सङ्घर्ष गर्यो। भीमदत्त पन्त काटिए, रामप्रसाद राई बेपत्ता भए, अरू अनेक जदु कानो आदि लगायतका थुप्रै नेताहरूलाई माथि आगो तल आगो बालेर माथि झुन्ड्याएर सेकाइयो। यस्ता अनेक घटनाहरू भए। थुप्रै बलिदान राष्ट्रियताको सवालमा, राष्ट्रिय हितहरूका राष्ट्रिय प्रश्नका सवालमा यस आन्दोलनले गर्यो। लोकतन्त्रको सवालमा त्यसै गरी बलिदानपूर्ण सङ्घर्षहरू गर्यो। अनेक जाल, जेल, षड्यन्त्र, विभाजनका श्रृङ्खला, अनेक प्रकारका घुसपैठ, यी सबै कुराहरूसँग जुझ्दै तिनलाई पराजित गर्दै आयो र आज यो सफलताको बिन्दुमा पुगेको छ।